हामी यति विक्सहरूदेखि we've been criticizing अनि खालि हामी नेगेटिभ्स मात्रै हेरिरहेको थियौँ नि त। सो I'm so happy कि यो विक चाहिँ we are finally getting to talk about some positive एडभान्समेन्ट्सहरू। Sobhita Gautam होइन, उहाँले ल्याउनु भएको डिसिजन चाहिँ के हो भन्दाखेरि an integrated legal aid system. For example, कुनै गरिब परिवारबाट अथवा कुनै अन्डरसर्भ पपुलेसनबाट चाहिँ कुनै मान्छेको चाहिँ लिगल इस्यु भइरहेछ अथवा they are fighting for their right भने उनीहरूसँग रिसोर्सेस छैन भने चाहिँ यो system helps them connect to lawyers अनि अथवा लिगल सर्भिसेसहरू।
मलाई जेन्युनली खुसी लागिरहेको कुराहरू चाहिँ इज जस्तै बालेन ओपन अप भइरहेछ अनि डिफ्रेन्ट डिफ्रेन्ट बिजनेस व्यवसायीहरूलाई भेटिरहेको छ डिफ्रेन्ट सेक्टरहरूको। यति मात्रै गरेर यो व्यवसायीहरूसँग इन्भेस्टरहरूसँग डिस्कस मात्रै गर्दाखेरि पनि कति पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट भएको छ होइन।
प्राइभेट स्कुल्स र प्राइभेट हस्पिटल्सबाट सर्भिस लिनेहरूलाई चाहिँ 3% जुन ट्याक्स लगाएको थियो त्यो चाहिँ अब रिमुभ गर्ने डिसिजन पनि I think it's commendable.
हटाए ग्रेट, तर अब चाहिँ के भयो भने त्यो मुगुको दलित बच्चाहरूको पैसा कहाँबाट आउँछ भन्ने पनि त गभर्मेन्ट क्ल्यारिफाई गर्नुपर्छ नि त। किनभने यो बजेटिङवाला कुरामा चाहिँ जहिले पनि अफकोर्स आय र व्यय, रेभेन्यू र एक्सपेन्डिचर चाहिँ म्याच हुनु पर्यो नि त। अनि यो भएन भने चाहिँ नि अब हामीले यो कति धेरै करहरूमा छुट दिँदै गर्दाखेरि त there is a fiscal hole भनेको हाम्रो एक्सपेन्डिचर चाहिँ 100 रुपिस छ, हामीले खर्च गर्नुपर्ने 100 रुपिस छ अनि हाम्रो आय चाहिँ 90 रुपिस मात्रै छ, अनि यो मिलेन नि त होइन। अब यो कसरी मिलाउने, अझै ऋण लिने हो, यो ऋण कहाँबाट लिने हो जस्तो कुराहरू, ओर होइन उनीहरूले अर्कै ट्याक्स ओर फी केही सोचेको छ भने यो के हो, कति पैसा पुग्दैन अब हामीलाई, यो कसरी मिलाउने भनेर त क्ल्यारिफाई गर्नुपर्छ नि त। अरू देशहरूले नि यो पब्लिक अफिस होल्ड गर्ने मान्छेहरूको चाहिँ नि सोसियल मिडियालाई रेगुलेट गर्छ क्या। अब it's not against कि बालेनले पैसा कमायो भनेर होइन होइन, ह्याप्पी if anybody earns, तर के अरे it's like भोलि उठेर चाहिँ उसँग यति धेरै फलोवर छ कि he can do anything, influence anybody. अनि गभर्मेन्टको अफिस होल्डर भएर उसले इन्फ्लुएन्स गर्नु र as a rapper or any other influencer influence गर्नुमा डिफ्रेन्स छ नि त।
गभर्मेन्टले जुन यो लटरीको अनाउन्समेन्ट गरेछ नि, what do you think about that? Election पछि चाहिँ लिडरसिपहरूको इन्टरेक्सन हुने सर्कल घट्दै घट्दै जान्छ होइन। They are limited to their advisors, their consultants, आफ्नो मिनिस्ट्रीभित्र यस्तो सानो सर्कलमा उनीहरू बाँधिने भएर चाहिँ there is sometimes a potential कि उनीहरू they strengthen this inner circle instead of the institution, अनि there is a potential कि they will create something parallel to the existing institution. अनि त्यसले गर्दाखेरि चाहिँ गभर्मेन्टको इन्स्टिट्युसन्सहरू चाहिँ विकन हुने पनि रिस्क हुनसक्छ।
कस्तो खालको सल्लाहकारले हाम्रो प्रधानमन्त्रीलाई सल्लाह दिइरहेछ, फर्स्ट थिङ। अनि अर्को थिङ चाहिँ नि उनीहरूले यस्तोसँग स्टेट इन्स्टिट्युसन्सहरू युज गरेर अख्तियार भनेको त इन्डिपेन्डेन्ट बडी जसलाई कुनै पनि गभर्मेन्ट इन्स्टिट्युसनले इन्फ्लुएन्स गर्न मिल्दैन होइन, त्यस्तो मान्छेहरूलाई ल्याएर धम्की दिइरहेछ भनेको त यो त लिटरल अख्तियार दुरुपयोग हो नि त होइन।
नमस्ते सबैजनालाई, welcome to This Week in Nepal. आजको हाम्रो discussion will revolve around power भनेको के हो अनि पावरले चाहिँ how does it change people and how does it change how we work. एउटा ग्रिक फिलोसोफर प्लाटोसँग जोडेको एउटा आइडिया छ होइन। अब I don't know if उसले यही वर्ड टु वर्ड भनेको हो कि के हो, तर there is this saying कि the price good people pay for not participating in politics is to be governed by worst people होइन, अथवा वर्स्ट पिपल। प्लाटोले भनेको हो कि होइन भन्दा पनि यो आइडिया चाहिँ यति पुरानो हो, it has survived over 2000 years भनेपछि यसमा चाहिँ केही केही भ्याल्यु छ यसको भनेर लागेर अनि I try to relate it to नेपालको आजको कन्टेक्स्ट होइन। अब आजको नेपालमा हेर्दाखेरि चाहिँ गुड पिपल पोलिटिक्समा आए कि आएनन् भन्ने चाहिँ that's not the question. हाम्रो रिसेन्ट जति पनि घटना भयो होइन, हाम्रो जेन्जीको प्रोटेस्ट, यो सबै केओस अनि अपराइजिङ, अनि त्यो पछि आएको गभर्मेन्टमा चाहिँ अभियसली we elected people जसलाई चाहिँ we thought are good अनि जसले चाहिँ चेन्ज ल्याउन सक्छन् अथवा सर्भिस गर्न सक्छन् भनेर हामीले बिलिभ गर्छौँ, त्यही मान्छेलाई चाहिँ हामीले भोट गरेर जिताएर अनि अहिलेको गभर्मेन्ट चाहिँ फर्म भएको छ होइन। So what happens after good people get power, get into position and have the power होइन? Because एउटा कुरा चाहिँ यो आइडियाले के भन्छ भने वेन नराम्रो प्रवृत्तिको मान्छेहरू चाहिँ पावरमा आयो भने the power will reveal them कि उनीहरूको ट्रु कलर्स चाहिँ जितेर पोजिसनमा आएपछि आउँछ।
तर फर गुड पिपल उनीहरूले चाहिँ काम गर्न खोज्दा खोज्दै पनि समटाइम्स पावर चेन्जेस देम। किनभने फर इक्जाम्पल यो इलेक्सनको कन्टेक्समा चाहिँ इलेक्टेड भएर एउटा लिडरसिप पोजिसनमा आएपछि चाहिँ they are hidden behind protocols, behind security, behind processes। अनि त्यो हुँदा हुँदै उनीहरू चाहिँ टाढिँदै जान्छ। अनि जुन क्यारेक्टरिस्टिक्स देखाएर चाहिँ उनीहरूले आफूलाई प्रुभ गरेर जनताबाट जितेर आएको हुन्छन्, त्यही क्वालिटिजहरू चाहिँ कता कता हराएको जस्तै भएर जान्छ, होइन? अनि यो सबै हुँदा हुँदै चाहिँ मान्छेहरूले दुईवटा वेजमा काम गर्न सक्छ भन्छ कि, स्पेसली ट्रु फर हाम्रो नेपालको जस्तो नयाँ government which came with so much political expectations, होइन? नयाँ पावरमा आएको मान्छेहरूले चाहिँ they can either work with existing systems and help build them or strengthen them, or they can knowingly or unknowingly create a parallel structure। यो दुईटा चाहिँ आइडियाज छ, होइन? अनि इन्ट्रेस्टिङली यो विक भएको धेरै घटनाहरू चाहिँ they are examples of both of these approaches to leadership के। सो धेरै क्रिटिकल हुनुभन्दा अगाडि let's start with something optimistic। यो विकमा चाहिँ के के राम्रो कुराहरू भयो त भनेर त्यहाँबाट स्टार्ट गरौँ है। मलाई यो विक चाहिँ सबैभन्दा धेरै जेन्युनली खुसी लागेको एउटा डिसिजन चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, होइन, उहाँले ल्याउनु भएको डिसिजन चाहिँ के हो भन्दाखेरि an integrated legal aid system। अनि यो चाहिँ सुन्दाखेरि एकदमै टेक्निकल लाग्न सक्छ, तर I think एकदम इम्पोर्टेन्ट, अहिले चाहिने कुरा हो, होइन? फर इक्जाम्पल कुनै गरिब परिवारबाट अथवा कुनै अन्डरसर्भ पपुलेसनबाट चाहिँ कुनै मान्छेको चाहिँ लिगल इस्यु भइरहेछ अथवा they are fighting for their right भने उनीहरूसँग रिसोर्सेस छैन भने चाहिँ यो system helps them connect to lawyers अनि अथवा लिगल सर्भिसेसहरू। अनि यो सिस्टमले चाहिँ त्यसरी एड गर्ने भनेर चाहिँ यो बनाएको छ। I genuinely like this decision।
मलाई जेन्युनली खुसी लागिरहेको कुराहरू चाहिँ इज जस्तै बालेन ओपन अप भइरहेछ अनि डिफ्रेन्ट डिफ्रेन्ट बिजनेस व्यवसायीहरूलाई भेटिरहेको छ डिफ्रेन्ट सेक्टरहरूको, फ्रम जुत्ता अर हस्तकलाहरू, अनि अल्सो सेयर बजारको मान्छेहरूलाई भेटिरहेछ, होइन? यति मात्रै गरेर यो व्यवसायीहरूसँग इन्भेस्टरहरूसँग डिस्कस मात्रै गर्दाखेरि पनि कति पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट भएको छ, होइन? अनि I think this was a very important step जुन पहिल्यै लिनु पर्थ्यो, अनि अहिले लिँदै गर्दाखेरि पनि it's not too late, so I'm very happy to see that। अनि I hope यसले चाहिँ जग बसाउँछ गभर्मेन्ट र यो प्राइभेट सेक्टरहरूसँगै मिलेर काम गर्नको लागि। त्यही भएर that's something positive।
I think यो दुइटै कुरामा चाहिँ त्यो अमर्त्य सेनको आइडिया आउँछ कि जस्तै डेभलपमेन्ट भनेको चाहिँ जिडिपी बढ्ने मात्रै नभएर it's also about expanding people's freedom to use their rights, होइन? जस्तै सोभिता गौतमको इन्टिग्रेटेड लिगल एड सिस्टमको केसमा पनि केपेबिलिटी अप्रोच, जस्तै मान्छेसँग राइट्स छ, गभर्मेन्ट कन्स्टिट्युसनमा चाहिँ राइट्सहरू मेन्सन गरेको छ, तर मान्छेले एक्चुली त्यो राइट्स युज गर्न सकेन भने चाहिँ is actually justice being served भन्ने खालको कुराहरूमा चाहिँ, होइन? यो लिगल सिस्टममा चाहिँ अब लयर्सहरू छन्, हाम्रो अदालतहरू, कोर्टहरू छन्, तर त्यसलाई युजै गर्न सकेन मान्छेले, त्यो सर्भिस एक्सेसै गर्न सकेन भने चाहिँ जस्टिस पनि छैन भनेर त्यसलाई रिफर्म गर्नु चाहिँ एकदम मिनिङफुल लाग्यो मलाई। अनि अब यसको इम्प्लिमेन्टेसन पर्फेक्ट हुन्छ कि हुँदैन भन्न त we will see afterwards, तर एटलिस्ट यो डिरेक्सन चाहिँ it's worth appreciating. उसले यो सिस्टमले चाहिँ एटलिस्ट मान्छेहरूलाई पनि आफूलाई चाहिएको सर्भिस र सर्भिस प्रोभाइडर्स अनि लिगल फर्म्सहरूलाई पनि प्रोबोनो सर्भिसहरू प्रोभाइड गर्न मन लागेको, कन्ट्रिब्युट गर्न मन लागेकोहरूलाई पनि एउटा प्लेटफर्म चाहिँ क्रिएट गरिदिन्छ। अनि I think यसले चाहिँ राम्रै ल्याउँछ जस्तो लाग्छ है मलाई। एन्ड then again यो बालेन चाहिँ डिफ्रेन्ट स्टेक होल्डर्ससँग गएर मिटिङ गरिरहेको कुरामा पनि I think Amartya सेनको कुरा is still valid.
या, अर्को राम्रो कुरा is civil सर्भिसको 22 बुँदे development road map, which just shows कि अब हाम्रो सिभिल सर्भिसको मान्छेहरू, ब्युरोक्राट्सहरू, they are more open to सरकारसँग मिलेर अब डेभलपमेन्ट गरौँ भनेर, किनभने it's very open कि हाम्रो सरकारी निकायहरूमा एकदम धेरै इनएफिसियन्सिजहरू छ अर एकदम धेरै रुम फर इम्प्रुभमेन्ट छ र this can be a very fundamental step towards improving त्यो situation. So that is also right, that is also nice.
हामी यति विक्सहरूदेखि we've been criticizing अनि खालि हामी नेगेटिभ्स मात्रै हेरिरहेको थियौँ नि त। सो I'm so happy कि यो विक चाहिँ we are Finally getting to talk about some positive एडभान्समेन्ट्सहरू। अनि अर्को एउटा मलाई मन परेको डिसिजन is जुन इक्विटी ट्याक्स भनेर एजुकेसन प्राइभेट स्कुल्स र प्राइभेट हस्पिटल्सबाट सर्भिस लिनेहरूलाई चाहिँ 3% जुन ट्याक्स लगाएको थियो, त्यो चाहिँ अब रिमुभ गर्ने डिसिजन पनि I think it's commendable. मान्छेहरूको के अरे दुःख बुझेर होइन, पिपलहरूको ग्रिभेन्सेसहरू सुनेर चाहिँ यो यसलाई यसमा स्टेप ब्याक गरेर यो I think this is also a good decision यो विकको।
यहाँ चाहिँ I think Amartya सेनको केपेबिलिटी अप्रोच पनि अप्लाई हुन्छ, जहाँनिर you ensure कि जो मान्छेसँग धेरै पैसा छैन उहाँहरू पनि can access यस्तो सर्भिसेसहरू विदाउट ह्याभिङ टु पे धेरै फी, ओर यो अलिकति मात्रै भए पनि फी घट्दै गर्दाखेरि those people become more capable यस्तो सर्भिसेसहरू एक्सेस गर्नको लागि भनेर भनौँ, होइन? म पनि एकदम खुसी छु खासमा यो इक्विटी फी हटाएर, होइन? जुन चाहिँ हामीले पहिल्यैदेखि भनिरहेको थियो कि this is not बजेटमै नआउनु पर्ने कुरा थियो, गभर्मेन्टले पहिल्यै होमवर्क गर्नु पर्थ्यो, यसको हेर्नु पर्थ्यो कस्तो कस्तो खालको ग्रुपलाई अफेक्ट हुन्थ्यो भनेर, होइन? त्यो एउटा ठाउँमा छ। ल, लागु हुने बित्तिकै हटायो, ग्रेट। तर यही हटाउने पुरै प्रोसेसमा चाहिँ आइभ सिन अलिअलि प्रब्लम्सहरू क्या, जस्तै होइन, फर्स्ट कुरा जुन I think तैँले जहिले पनि भनिरहन्थिस् कि रियाक्सनरी नहो, पोलिसी बनाउँदै गर्दाखेरि रियाक्सनलाई होइन, पहिले एभिडेन्स इन्फर्मड हुनुपर्छ, पहिले यो हेर्नुपर्छ यसले कस्तो कस्तो असर पार्छ अनि लिएर आउनुपर्छ भनेर, होइन? त्यो एउटा छँदैछ। अर्को कुरा, यो हटाउने डिसिजन त बालेनको फेसबुकबाट भएको हो नि त, होइन? ओर एटलिस्ट हामीलाई थाहा दिएको फेसबुकबाट हो, होइन? तर यत्रो हप्तादेखि बजेट डिस्कसन चलिरहेको थियो नि त संसदमा त, होइन? यो सबै टाइममा बालेन एकचोटि पनि गएर किन भनेन त्यहाँ कि ल हामीहरू हेर्छौँ यसलाई, maybe we can change it भने जस्तै कुरा, ओर यो त फर्मली के अरे क्याबिनेट मिटिङ पछि अर्थ मन्त्रालयले गर्नुपर्ने कुरा थियो होला नि त, होइन? अनि अचानक बालेन किपिङ स्टेटस कि ल यो हट्यो भनेको मतलब अब अरू कोही मन्त्रालयहरू अरू त्यस्तो केही क्याबिनेट डिस्कसनहरू is not important, तर बालेनको स्टेटस is more important भन्ने हो? ओर यो किन त्यो बजेटरी प्रोसेसमा इन्भल्भ भएर किन नगएको यो एन्टायर थिङ, होइन? अनि त्यसो भए त त्यो एक महिनादेखि मान्छेहरू, एक डेढ महिनादेखि मान्छेहरू बजेटमा छलफल गरिरहेको त केही मतलब नै भएन नि त।
एन्ड then again बालेनको पनि if he had यो थटहरू पहिल्यैदेखि थियो उसको दिमागमा भने why now, why not when it was announced, होइन? किनभने त्यो बेलामा त people were asking for the prime minister to be present नि त पार्लियामेन्टमा, अनि आएर आफ्नो थट्सहरू, आफ्नो ओपिनियन, आफ्नो भोइस गर भनेर सोध्दै गर्दाखेरि चाहिँ he didn't have anything to say. अनि आज आएर चाहिँ यसरी लाइक थ्रु सोसियल मिडिया यो कुरा आउनु भनेको चाहिँ राम्रो कुरा भयो, the outcome was nice, तर just the process of it. अनि I think अब गोइङ फरवर्ड चाहिँ this should be a lesson learned, होइन, फर the government. पहिला हेस्टिली कुनै डिसिजन गरेर अनि पछि मात्रै त्यसको कन्सिडरेसन्सहरू चाहिँ ड्यु कन्सिडरेसन्सहरू गरेर अनि डिसिजन चेन्ज गर्नुभन्दा इफ पहिल्यै नै सबै कुराहरूको कन्सिडरेसन राम्रोसँग गरेर, कन्सल्टिङ के के हुन्छ, स्टडिजहरू राम्रोसँग गरेर डिसिजन ल्यायो भने चाहिँ it's a like more certain decision, more impactful, त्यसले आउटकम्सहरू क्रिएट गर्छ होला, अनि on the people's front more trust पनि त्यसरी गेन गर्छ भन्ने I felt that way.
हो, like it's not just Balen, होइन? कति धेरै राष्ट्र स्वतन्त्र पार्टीकै सांसदहरू पनि they were happily sharing नि त कि यो ट्याक्स हट्यो भनेर। तर कोही पनि आएर त हामी खुसी छैन यो ट्याक्ससँग भनेर भनेको छैन नि त, होइन? अनि उनीहरूले जहिले पनि गर्न सक्थ्यो, जस्तै अमरेश सिंह आएर कुरा गर्यो, होइन? उसले आफ्नो आफूलाई मन नपरेको कुराहरू राख्यो। त्यस्तै यो अरू यो अहिले जो सांसदहरू are happy, उनीहरूले पनि पहिल्यै यो कुरा राखेर आफ्नै गभर्मेन्टलाई अकाउन्टेबल होल्ड गर्ने त हो नि, होइन? अनि अर्को कुरा चाहिँ नि, सो यो फर्स्टमा किन ल्याएको त? इफ जस्तै if you remember त्यो हाम्रो बजेट डिस्कसनवाला पडकास्टहरूमा हामीले लाइक क्लिप्सहरू हेरेको थियो नि, होइन? Swarnim Wagle was trying so hard to explain कि यसको बेनिफिट्सहरू, होइन? जस्तै एउटा 2000 तिर्ने परिवारले 60 रुपियाँ कि कति रुपियाँ एक्स्ट्रा तिर्दै गर्दाखेरि कामुको दलित बच्चाले एजुकेसन पाउँछ भनेर जस्तै कुराहरू, होइन? If he was so confident यो चाहिँ गर्नुपर्छ यो इक्विटीको लागि इम्पोर्टेन्ट हो भन्यो भने अनि अहिले किन हटाएको त भनेपछि त्यति बेला कि त राम्रोसँग होमवर्क गरेको थिएन, होइन? अनि स्टिल अब हामी स्टिल भनिरहेछौँ कि it's not just गरिब मान्छेहरू मात्रै होइन, ए धनी मान्छेहरू मात्रै होइन, गरिब मान्छेहरूले पनि private school, private hospital access गर्छ, त्यही भएर यो राख्नु हुँदैन थियो भनेर, होइन? हटाए, ग्रेट। तर अब चाहिँ के भयो भने त्यो मुगुको दलित बच्चाहरूको पैसा कहाँबाट आउँछ भन्ने पनि त गभर्मेन्ट क्ल्यारिफाई गर्नुपर्छ नि त। किनभने यो बजेटिङवाला कुरामा चाहिँ जहिले पनि अफकोर्स रेभेन्यू र आय र व्यय, रेभेन्यू र एक्सपेन्डिचर चाहिँ म्याच हुनु पऱ्यो नि त। अनि यो भएन भने चाहिँ नि अब हामीले यो कति धेरै करहरूमा छुट दिँदै गर्दाखेरि त there is a fiscal hole। किनभने जस्तै हामीले चाहिँ पहिला यो सबै गर्दै गर्दाखेरि 100 रुपियाँ खर्च गर्छु, 100 रुपियाँ चाहिँ उठाउँछु भनेर भनेको थियो, होइन, ऋण लिएर अर ट्याक्सबाट भनेर। तर अब यो ऋण वा यो ट्याक्सबाट उठाउने 100 रुपियाँमा त अलमोस्ट अब भनौँ 10 रुपियाँ जति त हामीले नलिने भयो नि त। भनेको हाम्रो एक्सपेन्डिचर चाहिँ 100 रुपिस छ, हामीले खर्च गर्नुपर्ने 100 रुपिस छ, अनि हाम्रो आय चाहिँ 90 रुपिस मात्रै छ। अनि यो मिलेन नि त, होइन? अब यो कसरी मिलाउने? अझै ऋण लिने हो? यो ऋण कहाँबाट लिने हो जस्तो कुराहरू, ओर होइन उनीहरूले अर्कै ट्याक्स और फी केही सोचेको छ भने यो के हो, कति पैसा पुग्दैन, अब हामीलाई यो कसरी मिलाउने भनेर त क्ल्यारिफाई गर्नुपर्छ नि त। अनि अब यत्तिकै डिसिजन लियो अनि भयो भन्ने त्यस्तो त I don't think that's responsible लिडरले त्यस्तो गर्नु हुँदैन जस्तै लाग्छ है मलाई।
त्यही त, I hope going forward यो कुराहरू चाहिँ अब कन्सिडर गरेर नै अगाडि बढ्छन् होला। अनि अरू बाँकी जति डिसिसन्स आउँछन् इन the future, त्यो चाहिँ ड्यु प्रोसेस फलो गरेर, होइन, final decision with everything in mind आउँछ होला भनेर we should be hopeful.
यसमा अझै एउटा इन्ट्रेस्टिङ कुरा छ कि प्रियासा, जस्तै होइन, अरू देशहरूले नि यो पब्लिक अफिस होल्ड गर्ने मान्छेहरूको चाहिँ नि सोसियल मिडियालाई रेगुलेट गर्छ क्या। Not necessarily ब्यान गर्ने होइन, उनीहरूले चलाउन पाउँछ। उनीहरूले त्यो चलाएको बापत अफकोर्स रेभेन्यू पाउँछ नि त, होइन? त्यो फेसबुकहरूमा जो जसले चाहिँ नि धेरै लाइक भ्युजहरू कमाएर अर्न गर्नुहुन्छ, होइन, त्यसमा त अफकोर्स I think सबै देशको लिडरहरू पर्छ होला because a lot of people follow them, उनीहरूको पोस्टहरूमा रियाक्टहरू गर्छ। अनि it's the same हाम्रोमा पनि। तर अरू देशमा चाहिँ नि there are specific रुल्सहरू, कस्तो भने आफ्नो पर्सनल त्यस्तो अकाउन्टहरू चलाएर चाहिँ नि गभर्मेन्ट इन्फर्मेसन चाहिँ त्यहाँ हाल्न मिल्दैन, न्युजहरू, होइन? कि त अनि कुनै कुनै रेगुलेसन चाहिँ नि इफ त्यस्तो पब्लिक अफिस होल्डरहरू, लिडरहरूको अकाउन्टबाटको पैसा चाहिँ कि त त्यसमा एक्स्ट्रा ट्याक्स लाग्छ कि त त्यो पुरै पैसा चाहिँ राज्यको ढुकुटीमा सब्मिट गर्नुपर्छ कि, होइन? किनभने उसले लिटरली गभर्मेन्ट अनाउन्समेन्ट गरेर पाएको पैसा हो नि त।
अनि I think अर्को is personal account नगरेर जस्तै यहाँ युएसमा पोटस भनेर छ नि, प्रेसिडेन्ट अफ the US, not एउटा पर्सनको डेडिकेटेड फेसबुक नभएर एउटा पोजिसनको डेडिकेटेड फेसबुक हुन्छ नि, whoever is in that position, त्यो भेरिफाइड अकाउन्ट चाहिँ उसको मेबी सेक्रेटेरिएटहरू उसको कसैले युज चलाउ म्यानेज गर्छ, होइन? तर again there are rules around how के राख्ने, कसरी राख्ने।
अनि प्लस त्यो त गभर्मेन्ट नै भयो नि त, होइन? त्यसको पर्पस नै त्यही हो नि त भनेर। तर हाम्रो त पर्सनल अकाउन्टहरू युज भइरहेछ, पर्सनल पेजेसहरू युज भइरहेछ नि त। सो I think हामीले पनि रेगुलेसन ल्याउने बेला भएको हो, किनभने वाट्स the limit त? जस्तै अब बेलायतमा पनि राख्न पाउँछ अकाउन्ट, लाइक अर्न गर्न पाउँछ यस्तो सोसियल मिडियाबाट, तर it is treated as your secondary job अनि धेरै ट्याक्स लाग्छ कि त्यसमा चाहिँ। सो केही न केही त हुनु पऱ्यो नि। We don't even know tax कसरी तिरिरहेछ भनेर।
As long as you're in the office, होइन, आफ्नो पर्सनल अकाउन्टबाट पनि के कम्युनिकेट भइरहेछ, अभियसली त्यसलाई त एकचोटि चेक एन्ड ब्यालेन्स त गर्नै पर्ने हुन्छ।
अँ, किनभने भोलि उठेर लाइक अब it's not against कि बालेनले पैसा कमायो भनेर होइन, होइन, ह्याप्पी if anybody earns, तर के अरे it's like भोलि उठेर चाहिँ उसँग यति धेरै फलोवर छ कि he can do anything, influence anybody। अनि गभर्मेन्टको अफिस होल्डर भएर उसले इन्फ्लुएन्स गर्नु र as a rapper or any other influencer influence गर्नुमा डिफ्रेन्स छ नि त। So maybe we need regulation भनेर हो।
अनि यही डिस्कस गर्दा गर्दै चाहिँ एउटा अर्को कुरा मेरो दिमागमा आएको इज भ्याट बिल चाहिँ कन्ज्युमर्सहरूले लिनुपर्छ, आफूले कुनै पनि गुड्सहरू सर्भिसेसहरू लिँदाखेरि चाहिँ बिल चाहिँ लिनुपर्छ भनेर त्यसलाई प्रमोट गर्न, एन्करेज गर्नको लागि चाहिँ गभर्मेन्टले जुन यो लटरीको अनाउन्समेन्ट गरेछ नि, what you think about that?
It's like यो एकदमै लाइक राम्रो अप्रोच हो। अनि लाइक धेरै कन्ट्रीहरू जस्तै ताइवान, I think Portugal, ब्राजिलहरूले धेरैजनाले चाहिँ देभ डन this. अनि कति धेरै कन्ट्रीमा सक्सेसफुल भएको छ, लाइक इन्फर्मल इकोनोमीलाई हटाएर or at least formal transaction, banking ट्रान्ज्याक्सनहरू promote गर्नको लागि होइन, ओर मान्छेहरूले चाहिँ नि यो ट्याक्स छल्ने, ट्याक्स अभोइडेन्स गर्ने बाटोहरू बन्द गर्नको लागि चाहिँ it is helpful. अनि त्यही भएर चाहिँ नि मेबी यो एकदम इनोभेटिभ हो जस्तै पनि लाग्छ मलाई होइन। तर म अलिकति स्केप्टिकल पनि छु कि किनभने यसको चाहिँ नराम्रो पक्षहरू पनि छ। जस्तै हाम्रो देश चाहिँ अब एकदमै करप्सन फ्री ओर एकदम सिस्टम इन्स्टिट्युसन स्ट्रङ भएको देश भएको भए I would be happy होला, तर त्यस्तो छैन। अनि what if अब करप्सन भयो भने होइन, हामी कसले चाहिँ कसरी अकाउन्टेबल होल्ड गर्ने हो, कसलाई अकाउन्टेबल होल्ड गर्ने हो हामीलाई थाहा छैन। लाइक एभ्री मन्थ 10-10 लाख गरेर पैसा दिने भनेको छ। अब who will get this money? त्यसमा केही चलखेल भयो भने that is एउटा कुरा। अर्को चाहिँ नि I think तैँले भनेको थिइस् नि।
एज अ कन्ज्युमर मेरो स्केप्टिसिजम चाहिँ कहाँ आउँछ भन्दाखेरि, what if पसलेले अथवा सर्भिस प्रोभाइडर्सले चाहिँ fake bill, fake VAT bill चाहिँ मलाई दिएर, अनि what if he keeps all of the like originals चाहिँ आफूसँगै राखेर, what if they claim the lottery that I won भन्ने जस्तो भने कि, because it's not यतिकै हावामा आएको स्केप्टिसिजम होइन कि, because we've seen that happen in the past होइन।
बिजनेस
भ्याट बिल चाहिँ त्यो नगरेर, इस्यु नगरेर, अनि त्यो चाहिँ आफूले ट्याक्स पर्पजको लागि चाहिँ त्यसलाई बनाउने, तर कन्ज्युमरलाई पनि सम टाइप अफ बिल चाहिँ दिने पनि चलन देखेछ नि त हामीले मार्केटमा। सो त्यो पनि एज अ कन्ज्युमर चाहिँ I would be very skeptical कि अब अनि त्यो भ्याट बिलको जुन प्याड हुन्छ नि, बिल प्याड, त्यसलाई कसरी भेरिफाई गर्ने त सपकिपरको, how do you issue that भन्ने खालको पनि कुराहरू।
Interesting. लाइक एज अ कन्ज्युमर हामीले, कस्टमर हामीले कसरी भेरिफाई गर्ने होइन?
त्यही त।
इन्ट्रेस्टिङ।
त्यस त्यो पनि के, because I've witnessed fraud happen through त्यो मिडियम, सो त्यो पनि कसरी हुन्छ भनेर।
अनि अनि त्यस्तो, अनि यस्तो पनि छ फेरि होइन, लाइक हामीले बिल लिने बित्तिकै हामी क्वालिफाई हुँदैन, हामीले अप्लाई गर्नुपर्छ or we need to submit त्यो हामीले कलेक्ट गरेको बिल्सहरूको रेकर्ड होइन। जस्तै त्यो प्रोसिड्योर जुन छ नि अप्लाई गर्नको लागि, it includes कुराहरू के के सबमिट गर्नुपर्छ भन्दै गर्दाखेरि भ्यालिड बिल भयो होइन, बिल नम्बरको सहित, त्यसपछि बेच्ने मान्छेको प्यान नम्बर रे, बिल इस्यु गरेको डेट, टोटल अमाउन्ट, पेमेन्टको टाइप, अनि त्यो भनेको के हो मलाई थाहा छैन फेरि, अनि किन्ने मान्छेको नाम, मोबाइल नम्बर, यो सबै कुरा चाहिँ नि एउटा वेब पेजमा गएर त्यहाँनिर दाखिल गर्नुपर्छ अरे। अब I can't imagine कि लाइक हाम्रो मामु ओर बाबा डुइङ that. त्यसको मतलब अब यो धेरैजना मान्छेहरू will still be out of your system होइन। अनि जोसँग चाहिँ केपेबिलिटी छ, अगेन अमर्त्य सेन, जोसँग चाहिँ केपेबिलिटी छ उनीहरू नै will participate. अब कि त पहिला पहिला सिम बेचेको जस्तै पसलहरूले पनि त्यस्तो सर्भिस राख्छ होला कि लटरी अप्लाई गर्नलाई यहाँ आउनुहोस् 10 रुपियाँ तिरेर भनेर होइन।
Oh my God, या त्यो त ह्यासल हो नि त त्यहाँ गएर त्यत्रो सबै गर्नलाई।
तर
Maybe it would be easier कि लाइक फोटो खिचेर अनि त्यो सिस्टमले आफै सबै रिड गर्ने भयो भने, तर त्यसको लागि फेरि ह्यान्ड राइटिङको लेजिबिलिटीदेखि लिएर के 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 हुन्छ। यो सिस्टम स्ट्रङ नभइकन अप्लाई गर्न अलिक गाह्रो कुरा जस्तो लाग्यो मलाई, तर अहिले सोच्दाखेरि चाहिँ।
ल ए कति सो मलाई पनि त्यही डर लाग्छ किनभने त्यस्तो केसेसहरू पनि छ जहाँनिर चाहिँ नि साँच्चीकै यस्तो कुराहरूले प्रब्लम क्रिएट गरेको छ होइन। I can't help but think कि त यस्तो कोही कोही मान्छेले मात्रै एक्सेस गर्छ अनि धेरैजना मान्छेहरूले चाहिँ नि स्टिल एक्सेस गर्दैन, किनभने अब भ्याट बिल लिनको लागि कि त किराना पसलहरू सबैजनाले भ्याट बिलहरू दिन थाल्नु पर्यो होइन। मान्छेहरू अब कि नभए फेरि अब जस्तै मामुहरूलाई इमेजिन गऱ्यो भने त कि बिग मार्ट भाटभटेनीहरू गएर I don't think उनीहरू ग्रोसरी गर्न
त्यही त।
जान सक्छ, जस्ट because टाढा पर्छ, प्लस उनीहरू यत्तिकै पनि ओभरवेल्म हुन्छ त्यस्तो ठाउँ जानको लागि। अनि त्यसमाथि हाम्रो मामु बाबा जति पनि कन्फिडेन्स ओर के भन्ने पैसा लिट्रेसी नभएको मान्छेहरू टन्नै छैन।
इभन लिट्रेसी पनि नि, किनभने त
So still they will continue to use जस्तै बाटोमा किन्ने ओर इमेजिन गर कि जो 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 मान्छेहरूले चाहिँ नि त्यो चिया पसल भन्नाले त्यो भट्टीहरू टाइप्सको चिया पसलहरू, त्यस्तोहरूमा गएर खाजा खान्छ, चिया खान्छ होइन। जस्तै इमेजिन कन्स्ट्रक्सन वर्कर्सहरू होइन, उनीहरू चाहिँ अब भ्याट बिल लिने ठाउँमा जानको लागि त they need to go to coffee shop, जस्तै जावा भनौँ होइन, अनि will they go होइन? अनि I don't think.
त्यही त, त्यो प्यान र भ्याटको पनि डिफरेन्स छ नि त है।
It's not just about money. अनि तर अर्को सिनेरियो पनि हेरौँ न होइन, कि ल सबैजनाले चाहिँ नि they start doing this, यो एकदमै मिराकुलसली काम गर्यो अनि सबैजनाले चाहिँ भ्याट लिन थाल्यो, अर इभन अरू बिलहरू पनि हुन्छ भने, अरू इन्भोइसवाला बिलहरू पनि हुन्छ भने तिनीहरूबाट अप्लाई गर्न थाल्यो होइन भने अब चाहिँ now think about the businesses that will go out of business.
त्यही त, त्यही बिलले कलेक्ट गर्नलाई होइन।
होइन, जस्तै कि ल हो, ल अब किराना पसलहरू, मम एन्ड पप सप्सहरू, अब यसै पनि त नगर प्रहरीले बस्नु दिँदैन, जस्तै अब सडक व्यवसायीहरू, मकै पोल्ने आन्टी, यस्तो यस्तो मान्छेहरूकोमा चाहिँ उनीहरूको चाहिँ जस्तै अब बिजनेस घट्छ होइन, उनीहरूको बिजनेस।
त्यही त।
अनि अब कन्ट्रिजहरू ट्रान्जिसन गरेको छ, लाइक सबैजना चाहिँ नि यस्तै किराना पसल जस्तोबाट लाइक ठुलो ठुलो सुपर मार्केटहरूमा ट्रान्सफर्म भएको छ होइन, तर they took their time जब उनीहरूको इकोनोमी रेडी थियो। अनि हामीले चाहिँ अब यो पुरै ट्रान्जिसनको लागि the number of people who will go out of business, यो कुराले गरेर उनीहरूलाई अब्जर्भ गर्नको लागि चाहिँ नि हाम्रो इकोनोमी रेडी छ त, हामीले त्यति इम्प्लोइमेन्ट क्रिएट गर्न सक्छ त भने। अब म एकदमै टु नाइभ भएर सोचेर पनि हुनसक्छ होइन, तर यो त डेलिबरेटली इन्सेन्टिभाइज गरेको हो नि त उनीहरूकोमा नजा। सो नेचुरली भएको कुरा होइन, यो चाहिँ गभर्मेन्टले इन्टरभिन गरेर हुन लगाएको कुरा हो नि त।
होइन, अब सबैतिर डिजिटल पेमेन्टहरू एकदम स्ट्रेन्थेन भएर त्यो डिजिटल रेकर्ड बसेर अनि त्यहाँबाट चाहिँ सरकारले डेटा पुल गर्ने भयो भने it would be like कन्ज्युमरको एन्डमा hassle भएन नि त। त्यो would be a different thing होइन। तर अब हाम्रो त्यस्तो पनि इकोनोमी छैन नि त, सबै कुरा कार्डबाट ट्याप गरेर पे त हुँदैन होइन अहिलेसम्म, एपमा गएर त्यो गरिराख्नुपर्छ। अनि I know कि हाम्रै पेरेन्ट्सले पनि त्यो मोबाइलबाट पेहरू गर्नलाई कति झ्याउ मान्नुहुन्छ नि त, because it's multiple steps, यसो ट्याप गरेर अथवा त्यो त्यस्तो छैन नि त। I don't know, म त अझै पनि स्केप्टिकल नै छु यो कुराको बारेमा। इनिसियली सुन्दाखेरि एकदमै अट्र्याक्टिभ साउन्ड गर्छ, ए ल मैले मेरो बिल्सहरू राखेँ भने चाहिँ I can win a lottery भने जस्तै। तर अनि फेरि पोसिबिलिटी पनि त सोच्न, यत्रो देशभरिमा।
मलाई थाहा छैन, म पनि स्केप्टिकल छु, तर काम गर्न पनि सक्छ।
You never know.
तर you never know होइन। तर अनि मलाई अर्को एउटा पनि कुरा आउँछ कि के भने, जस्तै अब यो भ्याटवाला कुरा हामीले भनिहाल्यो कि कुनै कुनै ग्रुप्सहरू will benefit होइन, जसले चाहिँ अप्लाई गर्छ, जसले भ्याट बिल एक्चुली एक्सेस गर्न सक्छ, those people who capable. तर लट्री नै ल्याउँदै गर्दाखेरि जस्तै अस्ट्रेलियाहरूमा पिपल बाई लट्री यत्तिकै नै गभर्मेन्टको lottery is a very interesting system जहाँनिर जुन युज गरेर चाहिँ गभर्मेन्टहरूले आफ्नो लागि पैसा, के भन्ने, रेभेन्यू मोबिलाइज गर्छ होइन। तर यो चाहिँ नट जस्तै अब भ्याट बिल त इट्स एउटा अजम्सन कि हामीले यस्तो गऱ्यो भने धेरै मान्छेले भ्याट बिल लिन्छ, त्यसको बापत गभर्मेन्टलाई धेरै राजस्व उठ्छ भनेर होइन, which might happen, which might not happen. तर what if हामीले चाहिँ जस्तै 10 रुपियाँको लट्री सबैजनालाई बेचिदिएको भए, त्यो त गरिब मान्छेहरूले पनि
किन्थ्यो होला, because 10 rupees is not धेरै लुज गर्नलाई होइन, त्यो यसै पनि सिद्धिहाल्छ यताउता गर्दाखेरि। अनि but it brings a probability कि you will win big भने जस्तो।
अनि त्यसपछि दिनको कति 50-60 हजारजनाले मात्रै पनि किन्यो भने नि त अनि गभर्मेन्टलाई टन्नै रेभेन्यू हुन्छ नि त। अनि 50,000 इन्टु 10 भनेको 5 लाख रुपियाँ नि त। दिनको 5 लाख रुपियाँ भनेको त अनि महिनामा 10-10 लाख रुपियाँ दिन सजिलो पनि हुन्थ्यो गभर्मेन्टलाई रेभेन्यू आएर दिनलाई। अनि तर मैले चाहिँ यो अस्ति आकाशसँग कुरा गरिरहेको थिएँ नि, उसले तर त्यसलाई ग्याम्बलिङको रूपमा लिन्छ होला, त्यसैले यो चाहिँ ग्याम्बल गर्न दियो, प्राइभेटलाई चाहिँ ब्यान गरेर सरकारले आफै ग्याम्बल गर्यो भन्छ होला भनेर भन्दै थियो। तर एटलिस्ट सबैजनाले पार्टिसिपेट गर्नु पाउँथ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हो, अनि त्यही त, अनि मान्छेले त्यस्तै त्यो ग्याम्बल गरेरै पैसा आफ्नो फेरि सिद्ध्याउँछ भन्ने डर भयो भने you can limit, मान्छेले यति किन्न मिल्छ एकजनाले भनेर होइन।
त्यो के अरे, त्यो सिरिजहरूमा जस्तै फ्रेन्ड्समा हुन्छ नि, तिनीहरूले यत्रो धेरै लट्ठी राखेर अनि टिभी हेरेर त्यस्तै सोफा।
त्यही त, it's interesting approach हो, तर अब you never know भने जस्तो यो approach itself is a gamble. अब के भन्ने, can work, it can not work, होइन? अनि सो मुभिङ अन, होइन, अरू पनि कुराहरू भयो यो week which relates to the second approach that a new government can take, होइन? सो अहिलेसम्म हामीले डिस्कस गरेको अप्रोचहरूले चाहिँ इन्स्टिट्युसन्सहरूलाई स्ट्रेन्थेन गर्ने अथवा रिफर्म गर्ने अप्रोचेसहरू भन्यो। गभर्मेन्टको अर्को अप्रोच चाहिँ के पनि हुनसक्छ भन्दाखेरि, because election पछि चाहिँ लिडरसिपहरूको इन्टरेक्सन हुने सर्कल घट्दै घट्दै जान्छ, होइन? They are limited to their advisors, their consultants. आफ्नो मिनिस्ट्रीभित्र यस्तो सानो सर्कलमा उनीहरू बाँधिने भएर चाहिँ there is sometimes a potential कि उनीहरू they strengthen this inner circle instead of the institution. अनि there is a potential कि they will create something parallel to the existing institution. अनि त्यसले गर्दाखेरि चाहिँ गभर्मेन्टको इन्स्टिट्युसन्सहरू चाहिँ विकन हुने पनि रिस्क हुनसक्छ, होइन? अनि यो विक चाहिँ हामीले के देख्यौँ भन्दाखेरि, फर इक्जाम्पल, प्रधानमन्त्रीको एडभाइजर चाहिँ भारत गएको भन्ने समाचार सुन्नमा आयो, होइन? अब कतिपय रिपोर्टले चाहिँ उहाँ चाहिँ भारतीय अधिकारीहरूसँग भेट गर्नुभएको भन्ने कुरा पनि आयो। कतिले चाहिँ नेसनल सिक्युरिटी एडभाइजरको पनि नाम उल्लेख गरेछ, होइन? तर मिडिया is divided, कसैले पनि लाइक कन्फर्म गरेको छैन कि यही कुरामा, यही लाइक सब्जेक्टमा कुरा भयो अथवा यस्तो डिसिजन भयो भन्ने खालको चाहिँ कुरा आएको छैन। It's facts and speculation. तर भारत गएको भन्ने चाहिँ कन्फर्म हो फेरि, होइन? क्रेडिबल मिडियाले।
तर परराष्ट्र मन्त्रालयलाई पनि थाहा नदिकन।
So I'm coming to that, होइन? तर गएको चाहिँ कन्फर्म भयो, तर कसलाई भेटेको, के कुरा गरेको अथवा केही कुनै कमिटमेन्ट भयो कि अथवा कुनै त्यस्तो चाहिँ पब्लिकली कन्फर्म छैन नि त। So we wouldn't want to name that person, though धेरैलाई थाहा छ होला। अनि त्यस्तो आलोचना गर्ने चाहिँ we're not doing that, होइन? हामीले चाहिँ एडभाइजर हुनु गलत होइन, सबै गभर्मेन्टको एडभाइजर हुन्छ, होइन? सबै पोलिटिकल लिडर्सहरू चाहिँ सबै कुरामा एक्सपर्ट हुँदैन, त्यही भएर that's why they have trusted advisors, that's normal. तर हाम्रो अहिलेको डिस्कसनको प्रब्लम चाहिँ के हो भन्दाखेरि, एडभाइजर र इन्स्टिट्युसनको बिचको बाउन्ड्री चाहिँ अनक्लियर भयो भने चाहिँ that creates a problem भन्ने चाहिँ हाम्रो कुरा, होइन? जस्तै
जस्तै के अरे, it was not just इन्डियावाला कुरा। यो हप्ता चाहिँ सेतोपाटीमा अमित ढकालले चाहिँ सिरिज अफ आर्टिकल लेखेको थियो कि अन यो जुन हाम्रो पासपोर्ट काण्ड छ नि, जर्मन एम्बेसी अर जर्मन कम्पनीलाई दिने कि फ्रेन्च कम्पनीलाई दिनेवाला, जुन चाहिँ अख्तियारलाई प्रधानमन्त्री कार्यालयमा कति घन्टा थुनेर ऊ लेख्न लगाएको, मुद्दा फाइल गर्न लगाएको वाला, त्यसमा पनि प्रधानमन्त्रीको सल्लाहकार was very very active, were very very active, होइन? उनीहरूले चाहिँ यो अख्तियारको मान्छेहरूलाई धम्काउने, जस्तै शिवपुरी पुऱ्याइदिन्छु जस्तो कुराहरू के, like it can mean anything, तिमीहरूलाई मारिदिन्छु, तिमीहरूलाई आर्मी क्याम्पमा लगेर हालिदिन्छु, त्यस्तो धम्कीदेखि लिएर, होइन, के अरे, एक्टिभली उनीहरूलाई चाहिँ नि यो ठेक्का पट्टा जसरी भए पनि तोड, जर्मन कम्पनीसँग जसरी भए पनि तोड भनेर गभर्मेन्टलाई जस्तै किर्ते गर्न आइडिया दिएको कि जर्मन कम्पनीलाई चाहिँ नि, this very funny, German कम्पनीलाई चाहिँ नि इमेलमा ब्याकडेट गरेर क्राइटेरियाहरू सेट गरेर गरिदेऊ, 7 दिनभित्र पुरा गर भनेर, अनि 7 दिनभित्र पुरा भएको छैन भनेर चाहिँ ठेक्का रद्द गरिदेऊ भनेर, होइन? तर कस्तो यति पनि नसोचिकन कि इमेललाई ब्याकडेट गर्नु मिल्दैन नि त, अहिले रियल टाइममा इमेल जान्छ नि त, होइन? अनि त्यस्तो त्यही माथि पनि गभर्मेन्ट इन्स्टिट्युसनलाई त्यस्तो ठग्न सिकाएको भनेपछि, होइन, कस्तो खालको सल्लाहकारले हाम्रो प्रधानमन्त्रीलाई सल्लाह दिइरहेछ, फर्स्ट थिङ। अनि अर्को थिङ चाहिँ नि उनीहरूले यस्तोसँग स्टेट इन्स्टिट्युसन्सहरू युज गरेर, अख्तियार भनेको त इन्डिपेन्डेन्ट बडी जसलाई कुनै पनि गभर्मेन्ट इन्स्टिट्युसनले इन्फ्लुएन्स गर्न मिल्दैन, होइन? त्यस्तो मान्छेहरूलाई ल्याएर धम्की दिइरहेछ भनेको त यो त लिटरल अख्तियार दुरुपयोग हो नि त, होइन? जस्तै अब करप्सन भन्दै गर्दाखेरि it's not just पैसाको कुरा मात्रै आउँदैन नि त, होइन? यसमा त आफ्नो के अरे, अथोरिटीलाई पनि करप्ट उ गर्न मिल्छ नि त, होइन? अनि सो we स द्याट।
मलाई एउटा ऊ याद छ कि एउटा पोलिटिकल साइन्टिस्ट छ कि फुकुयामा, सुनेछस् तैँले? फुकुयामाको एउटा कन्सेप्ट छ, होइन? मोडर्न Modern states become effective when office matter more than office holders भनेर के। अनि it's about accountability होइन, अथोरिटीको मतलब कि को कुर्सीमा, अहिलेको कुर्सीमा, पावरमा को बसेको छ भन्दा पनि त्यो अफिसको डिफाइन्ड अथोरिटी चाहिँ के हो भन्नु is more important होइन। जस्तै बालेनको एडभाइजर इन्डिया जाने कुरामा नि, नेपालमा फरेन मिनिस्ट्री छ, नेपालको एम्बेसी छ होइन, फरेन सेक्रेटरी हुनुहुन्छ, अनि एन्टायर मिनिस्ट्रिजहरूको क्याबिनेट पनि छ। अनि डिप्लोमेसी भनेको चाहिँ त्यो एउटा इन्डिभिजुअलको रेस्पोन्सिबिलिटी होइन नि त, it's a state function. अनि त्यो स्टेट फङ्सनमा चाहिँ अब वेयर not saying कि त्यो गएको एडभाइजर चाहिँ is lace capable or त्यो होइन, तर अथोरिटीको कुरा के अगेन यो यहाँनिर एउटा डिप्लोमेटिक कन्भर्सेसन भयो अनि त्यहाँ कुनै कमिटमेन्ट भयो होइन, if anything goes रङ त्यसको अकाउन्टेबिलिटी कसले लिने त भनेर के होइन, because foreign मिनिस्ट्रीको प्रेजेन्समा अथवा उहाँहरूको अप्रुभलमा भएको भेटघाट थिएन नि त त्यो। सो इन्स्टिट्युसन किन बनाइन्छ त? Because कन्टिन्युटीको लागि, गभर्मेन्ट चेन्ज हुँदा, मिनिस्टर चेन्ज हुँदा मिनिस्ट्री चाहिँ रहिरहन्छ अनि त्यो कन्टिन्युस फङ्सन हो भनेर बनाउने हो नि त इन्स्टिट्युसन्स। सो त्यसलाई चाहिँ बाइपास गरेर यसरी एउटा आउटसाइड, दो प्राइम मिनिस्टरको इनर सर्कल भए पनि इन्स्टिट्युसनको आउटसाइडर चाहिँ गएर डिप्लोमेटिक टक्सहरू, रिलेसन्सहरू गर्दाखेरि चाहिँ त्यसको अकाउन्टेबिलिटी कसले लिने त भन्ने खालको is the question के यहाँ। अनि के अरे, I think adviser, counsellor भए पनि they are informal people हो नि त यो सिस्टमको लागि। सो त्यो I think त्यो चेन ब्रेक भएको जस्तो फिल भयो कि मलाई। अनि अर्को चाहिँ मिनिस्ट्रीको मान्छेहरू अथवा सिभिल यो ब्युरोक्राट्सहरू नजाँदाखेरि चाहिँ त्यो इन्स्टिट्युसनलको मेमोरी पनि त्यसको पार्ट त लस्ट भयो नि त अब, because it's not documented सिस्टममा। इट्स त्यो नेगोसिएसनको, डिप्लोमेटिक उसको त नोट्स हुन्छ, के के हुन्छ, अब त्यो त लस त त्यहाँ एउटा ट्र्याक लस भयो त। सो त्यसले चाहिँ अब के प्रब्लम्स ल्याउन सक्छ फ्युचरमा भनेर कि again and again coming back to process के, प्रोसेस र इन्स्टिट्युसनको स्ट्रेन्थनिङकै कुराहरू।
त्यो तैँले भनेको कुरा त्यही, लाइक we're not expecting कि शिशिर खनाललाई चाहिँ रेस्पेक्ट गर भनेर होइन, होला उनीहरूको आइडियाजमा डिफ्रेन्सेस जुन अब एउटै पार्टी नभएको हुँदै गर्दा नभइदिए हुन्थ्यो भन्ने हो होइन। तर वेयर not asking शिशिर खनाललाई उ गर, ओर वेयर not asking कि बालेन शाहले चाहिँ प्रधानमन्त्री निवासमा बसेर के गर्नुपर्छ भनेर। We're not trying to say that. We're saying कि त्यो इन्स्टिट्युसन मिनिस्ट्री अफ फरेन अफेयर्सलाई रेस्पेक्ट गर, प्राइम मिनिस्टर अफिसको मर्यादालाई रेस्पेक्ट गर भन्ने जस्तै कुराहरू होइन। इभन त्यो भ्याटवाला कुरामा पनि यही, त्यो सरी इक्विटी फीवाला कुरामा पनि यही हो कि like we don't care कसले इन्फर्मेसन दियो हामीलाई भनेर, तर त्यो इन्स्टिट्युसनलाई चाहिँ नि रेस्पेक्ट गर्नुपर्छ, किनभने 5 years down the line, 10 year down the line यही मान्छेहरू हुँदैन नि त होइन।
त्यही त।
अनि त्यति बेलासम्म हाम्रो इन्स्टिट्युसन्सहरू यस्तो क्रम्बल भइसकेको छ भने फेरि त्यसलाई सलिडिफाई गरेर हिँड्नुपर्ने हुन्छ। अनि तैँले भनेको जस्तै यो इन्स्टिट्युसनल मेमोरी लस भयो वाला कुरामा जस्तै यो इन्फ्रास्ट्रक्चर मिनिस्टर ले पनि आफ्नो मन्त्रालयको सचिवलाई नपठाइकन आफ्नै स्वकीय सचिव, पर्सनल सेक्रेटरीलाई युएन हेबिटाटमा पठाएको थियो, which is again कि सल्लाहकार are there to give advice होइन, तर युएन हेबिटाट जस्तो ठाउँमा गएर what ever happen त नेपालको ब्युरोक्रेसी और एडमिनिस्ट्रेसनको लागि इम्पोर्टेन्ट थियो नि त।
त्यही त। And then again like back channel diplomacy हुँदैन भन्ने पनि होइन, यो चाहिँ वर्ल्डभरि नै it's practised होइन। कति धेरै सिक्रेट डिप्लोमेसी हुन्छ, अनअफिसियल कन्भर्सेसन्सहरूबाट पनि डिफ्रेन्ट अकर्ड्सहरू इस्टाब्लिस हुन्छ होइन। तर सिक्रेट भन्दैमा रङ हुँदैन। तर I think एउटा बिग डिफरेन्स is त्यो ब्याक च्यानल डिप्लोमेसी हुँदै गर्दाखेरि पनि they still operate within institutional authorization। अनि इन्स्टिट्युसनको इन्स्टेड अफ इन्स्टिट्युसन नभइकन is of कन्भर्सेसनको लागि त्यसरी गरेको हुन्छ। They have some kind of authority अथवा सम त्यो गरेको अपोइन्ट गरेर गरेको हुन्छ नि त। सो उसको म्यान्डेट हुन्छ होला एउटा, अथवा लाइक आएपछि मिनिस्ट्रीलाई ब्रिफिङ गर्ने अथवा केही रिक्वायरमेन्ट हुन्छ होला, रेकर्ड्सहरू राखिन्छ होला। There is some formal process to follow होइन। अब यो केसमा चाहिँ के भयो भनेर अब we don't really know, सबै त्यो डिटेल्सहरू आइसकेको छैन, तर पनि we're just trying to hold systems accountable होइन।
अनि ल, अब लाइक जस्ट टकिङ अबाउट सल्लाहकार, होइन, सल्लाहकारहरूको मेन काम भनेको नै गभर्मेन्टलाई चाहिँ नि कुन सिचुएसनमा के गर्ने भनेर एडभाइस गर्ने होइन? अनि you need to be एकदमै धेरै नलेजेबल फर that. त्यही भएर गभर्मेन्टहरूले एकदमै खतरा खतरा विज्ञहरूलाई सल्लाहकार राख्छ नि त, होइन? तर I have not seen त्यस्तो विज्ञवाला काम फ्रम एनी अफ the सल्लाहकार द्याट ल म I would look up to कि ए, यो मान्छेसँग त यस्तो कुरा सिक्न मिल्दो रहेछ, यो मान्छे त यस्तो कुरामा एक्सपर्ट रहेछ भन्ने जस्तो त छैन। अनि सो त्यो हुँदै गर्दाखेरि चाहिँ नि I really think कि एटलिस्ट प्राइम मिनिस्टरले चाहिँ नि है, not just prime minister, all this तिनजना देश बनाउने टोलीहरूले एकदमै आफ्नो सल्लाहकारहरूमा अलिकति लाइक एक्सपर्ट्स एक्सपिरियन्स मान्छेहरू चाहिँ नि इन्क्लुड गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? किनभने इभन सुदन गुरुङको पनि मान्छेहरू सल्लाहकार, त्यो अस्ति न सुकुम्बासी बस्तीमा गएर त्यो उसले पुलिसलाई अर्डर दिइरहेको थियो नि, त्यो मजिद अन्सारीलाई पिटेको बेलामा, ऊ पनि जस्तो सल्लाहकार। अनि मैले अहिलेसम्म कहीँ देखेको छैन कि कोही मन्त्रीको सल्लाहकार एक्सर्साइजिङ पावर, किनभने उनीहरू त लिटरली साँच्ची भनेको एडभाइस दिन बसेको हो। अनि उनीहरूले न के एडमिनिस्ट्रेटिभ काम गर्नुपर्छ अरू न उनीहरूसँग कुनै पनि पावर हुन्छ टु युज स्टेटको यस्तो कोर्स गर्ने रिसोर्स लाइक पुलिस, होइन? अनि सो साँच्चीकै सल्लाहकार उ गर्नुपर्छ। प्लस मैले यो सल्लाहकारहरूको धेरै जस्तो न्युजहरू देखिराख्दाखेरि जहिले पनि इट्स जहिले पनि यो भाइलेन्स युज गरेको, फोर्स युज गरेको, यस्तो यस्तो कुराहरू मात्र के। अनि मलाई चाहिँ नि is like power कसले क्याप्चर गरिरहेछ त? There are यस्तो बन्च अफ अनइलेक्टेड रिप्रेजेन्टेटिभ्सहरू, होइन, जसले भोट जितेर त आएको होइन, त्यही पनि स्टेटको एकदम यस्तो इम्पोर्टेन्ट पावरहरू क्याप्चर गरिरहेछ and this is unchecked power भनेर के।
अँ, त्यही त, त्यही I think यो चाहिँ जहिले पनि हुँदै आइ पनि रहेछ, होइन? Whenever there is new ministers अनि प्राइम मिनिस्टर्सहरू चाहिँ they develop there आफ्नो सर्कल क्रिएट गर्छ नि। समटाइम्स रिलेटिभ्सहरू हुन्छ होला, उनीहरूको पार्टीको लिडर्सहरू अथवा ट्रस्टेड एडभाइजर्सहरू। अनि तर उनीहरूको काम चाहिँ लाइक you said advice गर्ने, आफ्नो एक्सपर्टिज प्रोभाइड गर्ने हो। तर when decision making चाहिँ it starts to shift from the minister to यो सर्कलको मान्छेहरू, होइन, आफ्नो आफ्नो डिसिजन मेकिङ पावरै सेयर्ड भएर उनीहरू त्यहाँ जान थाल्यो भने चाहिँ अनि त्यसले क्रिएट गर्छ कि प्रब्लम्सहरू, and then we have to ask कि त्यो कल्चरलाई के कस्तो कल्चर हामीले बनाउन थाल्यो त त्यहाँ भनेर। अनि I think त्यही हो, त्यो के भन्छ यसलाई त्यो ब्युरोक्रेसीको डिसिजनसँग पनि रिलेट गर्न मिल्छ कि भनेको त्यो के अरे, त्यो सिभिल सर्भेन्ट्सहरूले 22 बुँदे रोड म्याप निकाल्नेवाला कुरामा पनि यता चाहिँ हाम्रो ब्युरोक्राट्सहरूले चाहिँ इन्स्टिट्युसन स्ट्रेन्थनिङको लागि प्रपोजल ल्याइरहेछ, रोड म्याप क्रिएट गरिरहेछ, तर अर्को साइडमा यस्तो सेन्सिटिभ डिप्लोमेसी चाहिँ एडभाइसर्सहरूको थ्रु हुन थाल्यो भने त गभर्मेन्ट पोलिटिकल लिडरसिपबाट त यो अपोजिट सिग्नल हो नि त। एउटा साइडमा चाहिँ कोलाबोरेसनको एफर्ट भइरहेछ अनि एउटा साइडमा चाहिँ अलिकति अथोरिटेरियन भएको जस्तो देखिन्छ नि त, आफूसँग लिमिट गर्न खोजेको जस्तो, पावर होल्ड गर्न खोजेको जस्तो। सो त्यसले चाहिँ त्यही के अब फिलोसफीले के अरे, institution first or people first, होइन, के हो भनेर त्यसले चाहिँ कन्फ्युजन र कन्सर्न क्रिएट गर्छ जस्तो लाग्छ है।
हो, अनि अब why is this thing important र हामीले यो किन भनिरहेको हो भनेर भन्दै गर्दाखेरि यो जुन अनचेक्ड पावर छ नि, यो चाहिँ झन् धेरै डेन्जरस हुन्छ because they can do anything. जस्तै हामीले देखिहाल्यो, मान्छे कुट्न लगायो, होइन, अख्तियारलाई थुनेर मुद्दा फाइल गर्न लगायो, होइन, जबरजस्ती डिपार्टमेन्ट अफ पासपोर्टलाई यो रद्द गर, तिमीहरूले पासपोर्ट प्रिन्ट गर्न सक्दैन जस्तै खालको धम्कीहरू दियो, होइन? अनि इभन अब we don't know इन्डियासँग के गरिरहेछ। So these are unchecked powers. अनि किन अनचेक भन्दै गर्दाखेरि अख्तियार दुरुपयोगले त बालेनलाई मात्रै चेक गर्न सक्छ नि त, उसको सल्लाहकारलाई त चेक गर्न सक्दैन, होइन? अनि किनभने they are not government office होल्डर्सहरू, होइन? अनि सो यो अनचेक हुँदै गर्दाखेरि चाहिँ does that mean they can do anything until and unless बालेनले नै आफै अर्डर गर्छ कि यिनीहरूलाई समात भनेर? सो के हो त भन्दै भन्दै गर्दाखेरि अनि मलाई यस्तो लर्ड एक्टनको याद आइरहेको थियो क्या।
धेरैजनाले यो कोट सुनेको छ होला कि "Power tends to corrupt and absolute power corrupts absolutely" भनेर। अनि full quote, "Great men are almost bad men" होइन। सो यसको मतलब चाहिँ नि सबैजना नराम्रो मान्छे हो भनेर चाहिँ हुँदैन होइन, तर it's just that power पाइसकेपछि चाहिँ जहिले पनि यस्तो अपर्च्युनिटीहरू पाउँछ मान्छेहरूले, जसमा चाहिँ नि टेकेर करप्सन गर्न मिल्छ ओर अथोरिटीलाई अब्युज गर्न मिल्छ, अख्तियारलाई दुरुपयोग गर्न मिल्छ आफूसँग भएको पावरहरूलाई। अनि यो चाहिँ सबैभन्दा डेन्जरस फर्म कहिले लिन्छ भन्दै गर्दाखेरि जब कुनै पनि इन्स्टिट्युसनले चाहिँ यस्तो पावरलाई चेक गर्न सक्दैन, जुन एक्ज्याक्टली अहिले भइरहेको छ नेपालमा होइन। त्यही भएर चाहिँ चेकमा राख्नुपर्छ एक्चुली यो सबै होइन। मलाई के कुरासँग प्रब्लम छैन भने नि, त्यो जहिले पनि न्युजहरू आउँछ नि कि यो ठाउँमा चाहिँ यो निकट, आफ्नो निकटको मान्छेलाई हायर गर्यो, आफ्नो निकटको मान्छेलाई हायर गर्यो भनेर। त्यो मलाई लाग्छ एकदम नेचुरल हो क्या। जस्तै इमेजिन गर कि तँ चाहिँ प्राइम मिनिस्टर हो होइन, अनि जतिखेर पनि मान्छेहरू छ जो चाहिँ नि is waiting for तैँले कहिले एउटा गल्ती गर्छस् र तँलाई पदबाट हटाएर म प्राइम मिनिस्टर बन्छु भनेर कुरिरहेको मान्छेहरू छ होइन। सो त्यस्तो बेलामा धेरैजनालाई ट्रस्ट गर्दैन नि होइन। सो आफ्नो निकटको मान्छेहरू जसलाई चाहिँ ट्रस्ट गर्छ, त्यो मान्छेहरूलाई राख्न एकदमै मेक सेन्स। अनि एक्चुली नै सबै देशमा चाहिँ नि आफूलाई जोसँग, त्यो मात्रै होइन, जोसँग काम गर्न कम्फर्टेबल हुन्छ होइन, जोसँग ऱ्यापो मिल्छ, त्यस्तो मान्छेहरूसँग लगाइराख्छ सल्लाहकारहरू होइन।
मैले त्यही भन्न लागिरहेको थिएँ।
अनि त्यो that is fine, तर the only thing is कि अब केही न केही त हुनु पर्यो नि त होइन उनीहरूलाई बाँध्नको लागि।
मैले त्यही भन्न लागेको थिएँ एक्चुली। If मलाई कसैले के एउटा रेकमेन्डेसन देऊ न त सोल्युसन भन्ने भनेको भए चाहिँ I would say कि like some kind of a framework for advisors होइन, political advisors, policy advisors, strategic advisors, सबैजनाको रोल इम्पोर्टेन्ट हुन्छ, तर जस्ट डिफाइनिङ their role हुन्छ नि, जस्तै उनीहरूको म्यान्डेट के हो, what is their reporting line, अनि लाइक कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भने के गर्ने, अनि डिप्लोमेटिक इङ्गेजमेन्ट प्रोटोकल होइन, looking at what happened last week, अनि पब्लिक डिस्क्लोजर, जे यस्तो खालको एउटा के भन्ने अब एसओपी भन्ने कि रोल्स एन्ड रेस्पोन्सिबिलिटिज भन्ने कि के भन्ने, एउटा खालको डिफाइन्ड, अलिकति पब्लिकली डिफाइन्ड होस् के उनीहरूको अथोरिटीको चाहिँ कहाँ हो लिमिट्स होइन, अनि के अरे how do we hold them accountable भन्ने खालको कुराहरू चाहिँ when they take that role एउटा खालको साइन कन्ट्र्याक्ट भयो भने चाहिँ I think that is the first step to keep them on check होइन।
टिओआर तर अल्सो
किनभने कन्ट्र्याक्ट भइसकेपछि त भन्न मिल्यो नि त, यहाँसम्म तिम्रो रोल थियो, you over stepped भनेर होइन। अनि त्यसपछि what to do when they overstep भन्ने खालको पनि डिफाइन गर्न। I think त्यो वेबाट we can protect गभर्नेन्सलाई अनि ट्रस्टलाई अलिकति।
अनि त्यसपछि अब भइरहेको इन्स्टिट्युसनल मेमोरीहरूलाई पनि रेस्पेक्ट गर्दै लग्नुपर्छ होला यो एरियामा चाहिँ। जस्तै कि यो पासपोर्ट काण्डवालै केसमा चाहिँ जस्तै त्यो जर्मन राजदूतलाई भेट्नको लागि जस्तै प्रधानमन्त्रीको IT सल्लाहकार गयो नि होइन। त्यो त लाइक इभन डिप्लोमेटिक इभेन्टहरूमा टेबलमा राजदूतसँग को बस्ने भनेरसम्म प्लानिङ हुन्छ होइन। अनि यो त ऊ आफै भेट्न आएको बेलामा डुइङ that is अलिकति के अरे, हामीले त आफ्नै इन्स्टिट्युसनलाई फेरि डिसरेस्पेक्ट नै गरेको हो नि त होइन। सो मेबी त्यस्तो बाउन्ड्रिजहरू पनि पहिला पहिला के हुन्थ्यो भनेर हेरेर, कुनै सबै कुरा नराम्रो थिएन नि त पहिला पहिलाको। हामीले हाम्रो इन्स्टिट्युसन्सहरू विक छ, तर हामीले कुनै कुनै कुरामा त फाउन्डेसन बिल्ड गर्दै गइरहेको थियो नि त।
I think एउटा कन्सटेन्ट त्यो रिमाइन्डर चाहिँ यो चाहिन्छ जस्तो लाग्छ अहिलेको गभर्मेन्टलाई, because अहिलेको गभर्मेन्टको वान अफ the main उनीहरूको एजेन्डा भनेको रिफर्म ल्याउने भन्छ होइन। तर रिफर्म ल्याउने डजन्ट मिन सबै कुरालाई के भन्छ फ्ल्याटन गरेर अनि जिरोबाट स्टार्ट गर्ने होइन नि त। एक्जिस्टिङ स्ट्रक्चरमा के राम्रो छ त्यसलाई अझै इम्प्रुभ गर्ने हो कि त्यसलाई मेन्टेन गर्ने हो कि त्यो पनि हेर्नु पऱ्यो नि त, because like you said सबै कुरा नराम्रो थिएन नि त। अनि there were good people, हाम्रो पुरानो लिडरसिपमा पनि राम्रो मान्छेहरू पनि थियो नि त जो हु कन्ट्रिब्युटेड राम्रोसँग होइन, even though the entire system may not be perfect. Even like I think even bad पोलिटिसियन्सले पनि कुनै न कुनै वेमा आफ्नो ठाउँमा कतै न कतै त राम्रो काम पनि गरेको थियो होला, त्यही भएर त मान्छेले उनीहरूलाई जिताइरहेको थियो नि त फेरि फेरि। सो सबै नराम्रो भन्दै गर्दा what was the right thing that kept Nepal going भनेर होइन, what के के ठिक थियो त भनेर हेर्न सक्नुपर्छ। I think we should be open to that भन्ने जस्तै पनि।
सबै मान्छे जहिले पनि सबै राम्रो, सबै नराम्रो हुँदैन नि, होइन? In between grey. जस्तै त एकदम राम्रो होला, तर मलाई थाहा छ तेरो बानी राम्रो छैन।
Same, ditto.
जस तर तैँले फर्स्टमा भनेको जुन चाहिँ त्यो प्लेटोमा को कुरामा डेभलप गरेर पावर प्याराडक्सवाला कुरामा जुन भनेको थियो नि, अब पावरमा आइसकेपछि चाहिँ मान्छेहरू, एकदम राम्रो मान्छेहरू पनि बिस्तारै बिस्तारै लाइक आफ्नो जनताहरूसँग ओर जेनरल मान्छेहरूसँग टाढिँदै टाढिँदै जान्छ, किनभने प्रोटोकलको कुरा आउँछ, होइन? इभन त्यो सिक्योरिटीहरूको कुराहरू, यो सबै कुराको बिचमा चाहिँ सबैभन्दा धेरै निकट मान्छेहरू को, पावरमा भएको मान्छेहरू कोसँग हुन्छ भन्दै गर्दा आफ्नो सल्लाहकारहरू, होइन? अनि अब सल्लाहकारहरू नै भाइलेन्ट त्यस्तो भयो भने I don't think that's the right way to do. त्यही भएर इफ मलाई कसैले सोध्यो कि एउटा दिनुपर्ने रेकमेन्डेसन के हो भन्यो भने, म यो भन्दिनँ कि सल्लाहकारहरू are bad, तर निकाल पनि भन्दिनँ। I would just say कि इन्क्लुड दुई तिनजना एक्सपिरियन्स सल्लाहकारहरू आफ्नो टिममा, जसको चाहिँ अलिक कुल हेड छ अनि जसले एक्चुली डिफ्रेन्ट सिचुएसन एनालाइज गरेर डिफ्रेन्ट पर्सपेक्टिभ दिन सक्छ।
या, I think त्यो एकदम इम्पोर्टेन्ट छ अहिलेको, because हामीले रिसेन्टली हेरेको धेरै डिसिजन्सहरू एकदम हेस्टिली अनि हिट अफ the मोमेन्टमा लिएको डिसिजन्स जस्तो पनि देखिन्छ नि त, होइन? अनि if there is somebody who can maintain their calm and composure, अनि त्यो बेलामा चाहिँ आफ्नो पार्टीमा अथवा आफ्नो टिममा पनि मेजोरिटीले लिएको डिसिजनबाट स्टेप ब्याक गरेर, एकचोटि हामीले कुरा गरेको थियो नि, somebody who can think from the opposite lens, होइन? त्यो भयो भने चाहिँ I think एउटा ब्यालेन्स्ड अप्रोच चाहिँ निस्किन्छ होला।
जस्तै अस्ति यो त्यो मिडिया हाउस बाहिर गाडीहरू पार्क गरेको थियो नि तर्साउनलाई। त्यसमा पनि त्यो कान्तिपुरको बाहिर पार्क गरेको गाडी चाहिँ वाज लाइक सुदन गुरुङकोलाई जुन पार्टी महाधिवेशनमा एस्कोर्ट गरेको गाडी रे के। अनि त्यस्तो अब my point is के अरे, एउटा त त्यस्तो कसले गर्छ, होइन? अर्को चाहिँ गरिहालेपछि त अब नचिने गरेर गर्नु पर्यो नि त, होइन?
त्यही भन्ने।
त्यति बुद्धि हुनु पर्यो नि त सल्लाहकारहरू पनि, अरू निकटको मान्छेहरूको पनि, होइन? भन्ने मात्रै हो क्या। स्मार्ट त हुनु पर्यो नि, केही न केही चतुराई त हुनु पर्यो नि। आइज एकछिन एन्ड गरौँ, तर एउटा कुरा गरौँ न। आइज कति गभर्मेन्टको मात्रै कुरा गर्ने, के अरे, नेपाली कङ्ग्रेसको पार्टी फेरि सुप्रिम कोर्ट गइरहेछ अरे, होइन? अनि मलाई at this point I feel like, I think यो what ever happens, Deuba पक्षलाई नेपाली कङ्ग्रेस दिएर भए पनि यतिकै मुभ आउट गऱ्यो भने के हुन्छ? गगन थापावाला पक्ष क्या। हेर, यसै पनि नो
मुभ आउट भन्नाले नयाँ बनाउने कि?
जस्तै अब फेरि सुप्रिम कोर्ट गयो, अब को हो नेपाली कङ्ग्रेस थाहा छैन, होइन? यसै पनि अनि अब कोही पनि मन पर्दैन मान्छेहरूलाई, होइन? अर नेपाली कङ्ग्रेसको इभन लाइक Sher Bahadur Deuba छोड्दै गगन थापा बोल्यो भने पनि धेरै मान्छेहरूले उडाएर हुन्छ आजकल, not taking seriously, होइन?
I think मैले ऊ पनि देखेँ, इभन एमालेमा पनि कुनै राम्रो मान्छेले पनि बोल्यो भने just because they are affiliated to UML, होइन? अनि मैले त्यो कमेन्ट एकजना कसकोमा मैले कमेन्ट पनि देखेको थिएँ कि "I like you, but I cannot agree with you because you're still affiliated with KP Oli" भनेर के। अनि त्यो त जेनरल सेन्टिमेन्ट रहेछ नि त। अनि I know कि there are many people यो पार्टी, पुरानो पार्टिजहरूमा पनि who are एकदम केपेबल, who are intellectually capable हुन्छ नि, they understand, होइन? उनीहरूले बुझेको छ, they are educated and they can deliver if given the right opportunity. अनि अहिलेसम्म because पुरानो पार्टीको त्यो फङ्सन गर्ने तरिकै त्यस्तो थियो नि त, हायरार्की थियो, होइन, एकदम धेरै। अनि आफ्नो अपर्च्युनिटी आउँदा आउँदै एजले अथवा केही फ्याक्टरले साथै नदिने त्यस्तो भइसक्थ्यो। लाइक इभन गगन थापालाई नै वी स नि त, he waited such a long time, होइन, to become a minister, though he was intellectually त राम्रै मान्छे थियो नि त। I have never seen him speak यत्तिकै हुन्छ नि, he is always trying to understand context अनि स्ट्याटिस्टिक्स बुझ्न ट्राई गर्थ्यो बोल्नुभन्दा अगाडि। त्यो भन्नाले he is also not perfect, कति ठाउँमा रङ कुरा पनि बोल्यो होला, होइन? कति ठाउँमा रङ अप्रोच पनि भयो होला, तर अपर्च्युनिटी पायो भने गर्न सक्ने मान्छे हो नि त।
गिभन इन्स्टिट्युसन्सलाई हामीले स्ट्रङ गरेर अकाउन्टेबिलिटी र गभर्नेन्सलाई स्ट्रेन्थन गर्यो भने। सो I agree, त्यो पुरानो पार्टी पनि त्यो कम्प्लिटली फिनिस नै गर्नुपर्छ भन्ने पनि छैन। They can still make reforms होइन, people are still willing to believe कि चेन्ज is possible नि त। सेकेन्ड चान्सेस त सबैले पाउँछ नि त। सो तर अब त्यही त, अब एकचोटि ट्रस्ट लस भइसकेपछि चाहिँ it's hard to gain that trust again. तर I think they have some time, बिस्तारै बिस्तारै काम गर्यो भने। अब चाहिँ भाषण मात्रै गरेर पुग्दैन, उनीहरूको इन्टर्नली पनि अब पार्टीको पनि पोलिसिजहरू, उनीहरूको म्यान्डेटहरूलाई गरेर रिफाइन गरेर अनि कस्तो लिडरसिपलाई चाहिँ फेस बनाउने पार्टीको भनेर त्यो गर्न खोज्यो। अनि पुरानो केपेबल मान्छेहरू चाहिँ त्यहाँ पनि एज एडभाइजर्स ब्याक गरेर होइन, यङ एनर्जीलाई ल्याउन खोज्यो भने त I think it's possible फर
त्यही त मलाई त्यसो गर्नु खोजिरहेछ, तर फेरि टु मच अन लाइक धेरै लाइमलाइट चाहिँ अल यो पार्टी चुट्छ के हुन्छ भनेर जस्तै के होइन। अनि ए बरु छिटो छिटो गर हो, उनीहरूले ठुलो भोटहरू गुमाउँछ होला, एकदम धेरै सदस्यहरू उक्रिन्छ होला, तर
तर it's worth it नि त। त्यो सबै गरेर कति मान्छेलाई अब आइडियोलोजिज मिल्दैन होला, कतिलाई अप्रोच मन पर्दैन, तर त्यसरी maybe it's a way to filter out people होइन। अनि एकदम कोर त्यो के अरे कङ्ग्रेसको भ्याल्युज, उनीहरूको आइडियोलोजीलाई बुझेर अनि त्यसलाई चाहिँ एक्चुली लिएर अगाडि बढ्ने मान्छेहरू फिल्टर भएर राम्रो बन्छ कि, you never know नि त।
जस्तै यो नेपाली काङ्ग्रेसले अस्ति एक्सपर्ट फरेनमा भएको एक्सपर्टहरूलाई कल, फरेनमा होइन, सबै एक्सपर्टहरूलाई कल गरिरहेको थियो नि डिफ्रेन्ट सेक्टरहरूमा के यो यो पोलिसीको expertise we want to build भनेर।
त्यो रिस्क त लिनै पर्यो नि।
सो राम्रै इनिसिएटिभहरू हो हुन त खासमा है।
त्यही त।
तर त्यस्तै त्यस्तैमा फोकस गरेर चाहिँ हुन्थ्यो, अब फेरि होइन त्यो पहिला जस्तै गरेर त्यही मान्छेहरूको पछाडि लाग्यो भने चाहिँ अलिक गाह्रै हुन्छ होला।
अब गाह्रो is also because उनीहरू एउटा सानो एउटा डिस्ट्रिक्टमा एउटा अफिसमा लिमिटेड होइन नि त, it's a nation wide इन्स्टिट्युसनै हो नि त इन इट सेल्फ। अनि त्यो यत्रो ठुलो इन्स्टिट्युसनलाई एकैचोटि रिफर्म गर्न त गाह्रै हुन्छ नि त, takes a lot of time.
हामीलाई थाहा छ गगन थापा is a very मेहनती मान्छे भनेर है, तर त्यही मेहनती भएर नै हो अहिलेसम्म प्राइम मिनिस्टर नभएको।
त्यो पनि हो।
एउटा एफए हायेकको एउटा बुक छ रोड टु सर्फडम, अनि त्यसमा एउटा च्याप्टर छ कि why do the worst always get on top भनेर। त्यो वर्स्ट नभएर होला।
हामी रियल लाइफमा पनि त हामीले हेर्छ नि त, हामीले कति मान्छेहरूलाई भनेर हुन्छ नि त, यो मान्छे कस्तो डिसअनेस्ट छ, they cheat, manipulative छ यताउता, but then they do so well in life. जब कि अनेस्ट मान्छे who is के अरे satisfied with whatever they have होइन, एकदम honest life, that's how many people become average नि आफ्नो लाइफमा, average income, average lifestyle.
म जस्तो।
Because हामी जस्तो, because we don't chase after big things.
हामी नै राम्रो हो भनेर।
Maybe त्यही होला नि त, maybe it was never meant to be यस्तो big difference, maybe everybody was meant to be average.
उही एउटा सबस्ट्याक छ क्या स्टेफेन वेब भन्ने मान्छेको, उसले यो यसो सिरिज लेख्छ क्या the great British ब्युरोक्रेसिज भन्ने। अनि त्यसमा
Stephen Webbs.
Web, WEBB। अनि
ए अँ, Webb.
त्यसको खै कुन चाहिँ हो, पहिला पहिला लेखेको एउटा, मैले नाम चाहिँ बिर्सेँ है, मैले सेभ गरेर म तपाईँलाई पठाउँछु। तर त्यसमा उसले लेख्छ क्या कि मान्छे जस्तो खालको पर्सनल लाइफमा छ त्यस्तै लिडरसिप पाउँदाखेरि त्यस्तो ट्रेट अब त्यस्तै त्यस्तै अलिअलि देखिन्छ नि त होइन। अनि सो जो मान्छेहरू चाहिँ नि राम्रो छ होइन, those people don't become एकदम सक्सेसफुल लिडर्स रे क्या। एकदम मान्छेहरूलाई माया गर्ने वी भनेर तै हो राम्रो।
Because we try to accommodate. मैले I don't know, तर मलाई एउटा मान्छेले भनेको थियो कि I met the CEO of I think I want to say FHI 360, तर I don't know होइन, तर जे होस् it's a woman होइन, सी हो। अनि त्यही लिडरसिपकै कन्टेक्समा मैले एकचोटि भेट्दाखेरि अनि सोधेको थिएँ कि, अनि ऊ चाहिँ एकदम इन्ट्रोभर्टेड टाइपको छ होइन, तर when she took the stage खतरा थियो। अनि then somebody asked her के यो बिङ एन इन्ट्रोभर्ट अनि how do you manage to be the CEO होइन, किनभने त्यो एउटा खालको ऊ छ नि त, स्टिरियो टाइप छ नि त लिडरसिपको। अनि उसले के भन्थ्यो भने it helps that I am a psychopath भनेर।
त्यस्तै छ त्यस्तै।
Because sometimes, होइन, to lead effectively you have to be a psychopath भन्दै थियो क्या। अनि because I have a serious face, अनि म चाहिँ सिरियस हुँदाखेरि राम्रो देख्छु compared to when I smile, होइन? When I smile, it's creepy and people think I have some nasty plan in my head अनि they don't want to see that, होइन? अनि it somehow helps कि म रिजर्भ भएको भएर, because I'm not outgoing, it helps. And then she also said कि जति माथि गयो, your circle becomes smaller. अनि त्यही कुरा के, again, the people you trust are few, यस्तै यस्तै। अनि she talk about as an employee र एज अ लिडर चाहिँ चेन्ज भएको के विथ पावर।
तर मैले
अनि then people think कि, पिपल अटोमेटिकली थिङ्क कि म चाहिँ एकदम अनअप्रोचेबल छु, होइन, यस्तो यस्तो छु। तर it's not that, it's because I can not be that. म पहिला इम्प्लोइ हुँदाखेरि जस्तो पुरै आउट गोइङ भएर, ह्याप्पी भएर ह्याङ आउट गर्न सक्दैन नि त एज अ सिइओ, होइन? I have to maintain एउटा खालको मेरो के अरे, मैले सबै कुरा एक्सप्रेस गर्न मिल्दैन, मैले सबै इमोसन्स देखाउन मिल्दैन। To lead I have to put on a mask भनेर। सो मेबी पोलिटिक्समा पनि यस्तै होला, होइन? केही होला।
के अरे, तर मैले त्यो पढिरहेको बेलामा त्यो यो यस्तै पहिला त्यो पढ्ने बेलामा कि राम्रो मान्छे कहिले पनि ग्रेट रुलर हुन सक्दैन भन्दै गर्दा मलाई कसको याद आइरहेको थाहा छ? तँलाई थाहा छ, राणा रुलर्सहरूमा सबभन्दा राम्रो को थियो? देव शमशेर राणा थियो के। Is the one जसले चाहिँ युनिभर्सल एजुकेसन नेपालमा सबैजना पढ्नुपर्छ भन्ने जस्तै, अनि स्कुलहरू बनाउनु सुरु गरेको, स्लेभरीलाई
त्यो महेन्द्र थियो, होइन?
स्लेभरीलाई अबोलिस गर्ने। अनि त्यसपछि उसले सुरु गरे होला, अब महेन्द्रले पछि हिरो भयो ओ पख I think. अनि त्यसपछि अरू लाइक सोसल वेलफेयर जस्तो कुराहरूलाई सोच्ने कि माया गर्ने जनतालाई, होइन? तर how long did he rule थाहा छ?
कति इयर्स? थोरै।
114 days.
यो त शिशिर दाईको फर्स्ट एजुकेसन मिनिस्ट्रीको वाला जस्तै भएछ, 90 डेजमा निकाल्दै थियो नि।
त्यस्तै। सो ऊ निकाले, त्यसपछि चन्द्र शमशेर राणा बन्यो, होइन? अनि ब्ला ब्ला ब्ला। तर हो, अब हेर, मान्छेलाई याद छ त देव शमशेर राणा छैन, होइन? तर हेर, अल अदर राणा, जङ्गबहादुर भन्, चन्द्र शमशेर भन्, राजा महेन्द्र भन्, we remember them, though they were at the same time cunning पनि। I think यो हाम्रो मन पर्यो यस्तो, हामी पनि एउटा थ्योरी लेख्नुपर्छ यसको बारेमा।